हाम्रा देशका नायक हाम्रो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालज्यूको आगमन भएको छ र नगरपालिकाका मेयर रेणु दाहालज्यूलाई खैरेनी नगरपालिका प्रमुख शशि कुमार खनियाज्यू, राप्ती
साथीहरू, सौरा अनलाइनमा लाइभ हेर्नुलाई सबैजनाले हेर्न सक्नुहुन्छ। यान्त्रिकरणबाट चाहिँ अब यो प्रविधि छ, प्रविधिका हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँ लाइभ रूपमा सौरा अनलाइन
जान्नु भएको।
नेपाल सरकारले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 समेत जारी गरिसकेको छ। उक्त ऐनले हरेक नागरिकको खाद्य अधिकार, खाद्य सुरक्षा र खाद्य सम्प्रभुतालाई कानुनी अधिकारको रूपमा स्थापित गरेको छ। दिगो विकासका लक्ष्य प्राप्तिका लागि अन्तर्राष्ट्रिय प्रतिबद्धता, कृषि विकास रणनीतिको कार्यान्वयन मार्फत खाद्य पोषण सुरक्षाको अवस्थामा सुधार ल्याउने हाम्रो राष्ट्रिय प्रतिबद्धता रहेको छ। नेपाल सरकारले प्रमुख खाद्यान्न बालीहरूको उत्पादन तथा उपलब्धतामा वृद्धि, वितरण प्रणालीमा सुधार, खाद्यान्नको उचित उपयोग मार्फत खाद्यान्नमा आत्मनिर्भरता र दिगो खाद्य तथा पोषण सुरक्षा कायम गर्ने नीति अङ्गीकार गरेको कुरा पनि मलाई लाग्छ यहाँहरूलाई अवगत नै छ। आदिमकालदेखि नै नेपालीको जीवनशैलीसँग जोडिएको धान बालीको आर्थिक, सामाजिक र सांस्कृतिक महत्त्व समेत रहेको छ। देशको कुल गार्हस्थ्य उत्पादनमा करिब 24% भन्दा बढी कृषिको योगदान रहेको कुरा अघि नै यहाँ प्रस्तुत भइ नै सकेको छ र त्यसमध्ये 15% भन्दा बढी योगदान धानको मात्रै रहेको छ। नेपालमा जनसङ्ख्या वृद्धि, आर्थिक अवस्थामा सुधार, दुई छाक भात खाने प्रचलन र सडक सञ्जालको विस्तारसँगै धान चामलको माग पनि दिनदिनै बढ्दै गएको छ। उक्त माग पूर्ति गर्नका लागि धान चामलको आयातमा अरबौं।